सँग छदम रूपमा गएर एक घन्टा जति मैले कुरा गरेँ। हाम्रा जेलहरू कति कष्टकर छन् भन्ने यो 46 सालपछिको जेललाई पनि जेल भन्ने साथीहरू छौँ नि हामी, फेरि जेल परेको भन्ने बायोडाटा थप्ने नि गर्छौँ, तर त्योभन्दा पहिलेका जेलहरूको अर्कै कथा छ। त्यस कारणले असाध्यै ठुलो जीवनमा आफ्नो आस्था र विश्वासको उचाइ सगरमाथाभन्दा पनि धेरै माथिको उचाइ जिउनुभएका आदरणीय अमर शहीद कृष्णसेन इच्छुकप्रति एउटा गहिरो संवेदना, श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। परिवारजनहरू अहिले हुनुहुन्छ, उहाँहरू बाँच्नेहरूलाई थाहा छ। त्यसैले शहीदहरूले भन्छन् मरेन त मरेर गयो, बच्ने कति गाह्रो छ भनेर भूपी शेरचनले पछि आफू विचार बदल्दा त्यो कुरा भन्नुभएको थियो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्नेले पछि आफू बाँच्न गाह्रो भएपछि मरेन त गइहाल्यो मरिहाल्यो, हामी बाँच्नलाई कति गाह्रो छ भनेर पञ्चायतमा उहाँले आत्मसमर्पण गरेपछि त्यस्तो भन्नुभएको थियो। त्यसैले यी वर्गीय पक्षधरताका साथ बाँचिरहनु सबभन्दा ठुलो कुरा हो। त्यसैले हाम्रो वरिपरि प्रवासमा पनि मैले भेटेँ थमनजीलाई, महेशजीलाई पनि मैले भेट्ने मौका पाएँ। उहाँहरूले आफ्नो जीवन पुरा बाँच्नु पाउनु भएन। यस क्रममै उहाँहरूले आफ्नो जीवन अर्पण गर्नु पर्यो महेश र थमनले पनि। र उहाँहरूको सम्मानमा, उहाँहरूका पथ प्रदर्शनमा, पदचिन्हमा निरन्तर लागिरहने अठोट र सङ्कल्प हामीले गऱ्यौँ, गरिरहन्छौँ, गरिरहनुपर्छ। र त्यही सङ्कल्पको निरन्तरताको लागि योग्य पात्र छानेर त्रिभुवन पौडेल आज छानिनु भएको छ र उहाँप्रति म हार्दिक बधाई र सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो मौका दिनुभयो मलाई, आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। अब समय नभएकोले विधेयकको बारेमा प्रवेश गर्नु उपयुक्त हुन्छ कि हुँदैन, तर म एउटा कुरा भन्छु, तपाईँले मलाई जवाफ दिनुहोस्। मैले पासपोर्ट बेचेँ भनेर लेख्ने तपाईँहरू नै हो। मैले भनेको थिएँ अहिले पर्दैन, 7 वर्षपछि भए पनि प्रमाणित गर्नुहोस्, म झुन्डिन तयार छु। ल मलाई प्रमाणित गरिदिनुहोस्। किन लेख्नुभयो? यसको जवाब छ। यसो गरे बापत तारा भाटले जित्नुभयो र उहाँले प्रतिगामी काम गर्नुभयो भनेर काङ्ग्रेसले नै उहाँलाई जिल्ला निषेध गरेको, त्यसको क्षतिपूर्ति हुन्छ। अनि यस्तो कुरा चाहिँ नि हामीले सँगसँगै के जवाफदेही बन्नुपर्छ कि पर्दैन, यसको जवाफ दिनुहोस्, यसको जवाफ दिनुहोस् तपाईँहरूले। त्यसकारण तपाईँहरू कलम खोज्ने गोकुल बास्कोटा हो, कसैले हुलियाको कुरा गर्ने, म तपाईँलाई यहाँ बताउन चाहन्छु। एउटा वरिष्ठ अधिवक्ताले यहाँ भन्नुभयो कि हुलिया छ छैन भनेर त्यत्रो मानमर्दन गर्नुभयो, तर उहाँले हाम्री बहिनी 20 वर्षकी बहिनीलाई बलात्कार गर्ने, बलात्कारलाई छुटाउनु उहाँले अदालतमा बहस गरेको कुरा तपाईँ लेख्नुहुन्छ कि लेख्नुहुन्न? अनि लेख्न सक्नुहुन्छ तपाईँले? एउटा महिलालाई बलात्कार कुनै व्यवसायी हुँ, ठुलो धनी हुँ भनेर सेटिङ गर्ने अनि प्रगतिशील वकिल हुँ भनेर त्यस्ता बलात्कारीको पक्ष पोषण गर्ने के वर्गीय पक्षधरता हो? अनि कृष्णसेन इच्छुकप्रति त्यस्ता मनहरूले, त्यस्ता हातहरूले यो फुल चढायो भने के वर्गीय पक्षधरता हुन्छ? थमन र महेशप्रतिको सम्मान हुन्छ र? त्यसकारण त्यसको पनि मलाई जवाफ दिनुहोस्, अनि त्यसपछि विधेयकमा प्रवेश गरौँला। त्यसकारण तपाईँहरू आफू पनि निष्ठापूर्वक रहनुहोस् र तपाईँहरूका कलमहरू कसैले खुम्च्याउन सक्दैन, तपाईँका नियमहरू कसैले भाँच्न सक्दैन, हामी तपाईँहरूको पक्षमा उभिन्छौँ। तर तपाईँले यो धर्म पुरा गर्नुहोस्। अब मलाई पासपोर्ट नबेचेको भनेर अदालतले फैसला गर्यो, तर मुद्दा के अरे चुनावहरूले जित्यो, त्यसको क्षतिपूर्ति तपाईँ दिलाउन सक्नुहुन्छ? त्यसकारण यसको जवाफ दिनुहोस्। यस्ता धेरै घटना भएका छन्। यो त मसँग घटेको दृष्टान्त अरूको दिनभन्दा मैले किनभने अन्त किन जानु, त्यसको क्षतिपूर्ति पाउन सकिन्छ। तपाईँहरूभन्दा कुनै पनि किमार्थमा म स्वतन्त्रताको लागि लडिरहेको छु र जेल पनि गएको छु, यातना पनि खाएको छु। 33 वर्ष कैद म जेल परेपछि पत्रकारले नै यो अपराधी हो भनेर लेखेका पत्रिकाहरू तपाईँलाई म दिन्छु। अहिले यही स्वतन्त्रताको मैदानमा उभिएका पत्रकारहरू पनि देखिरहेको छु तपाईँसँग सँगसँगै। यसलाई झुन्ड्याउनै पर्छ भनेका कटिङहरू पनि मसँग छन्, अनि त्यसको जिम्मा कसले लिने? त्यसकारण के यो विकृति तपाईँहरूसँग छैन? अनि सरकार हुने बित्तिकै विरोधमै गइहाल्नु पर्नेछ, सुझाव दिन सकिन्न। हिजो टाउकाको मूल्य तोक्नेहरू आज रुन पाइँदैन भने सडकमा पत्रकार महासङ्घ र पत्रकार साथीहरू नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जस्तो, नेकपाको भातृ सङ्गठन जस्तै तपाईँलाई हिँड्न मिल्छ?
अनि यस्तो किन गरिरहनु भएको छ तपाईँहरू? अनि तपाईँहरूको कसरी वकालत गरौँ हामी संसदमा? रुनी नक्कल गर्दै जानुहुन्छ तपाईँ। अनि तपाईँलाई रुन र कराउन कसले दिएको छैन? यही भनिएको थियो चुनाव अगाडि। त्यसैले कुनै पार्टीको प्रवक्ता किन बन्नु पर्यो पत्रकारहरू? तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न, तपाईँहरू पो स्वतन्त्र हुनुहुन्छ यहाँहरू सबै यहाँ अहिले आएको। तर अभियान त यसरी चलेको छ नि। तपाईँहरू त कलमवीर हुनुहुन्छ, तपाईँहरूको क्षमता र प्रतिभाप्रति मेरो उच्च सम्मान छ, तपाईँहरूप्रति मेरो कुनै गुनासै छैन यहाँ हुने सबैका प्रति। तर कुरा त यो छ नि, त्यसकारण अब कसैको चिरहरण गरिया छ अनि कसैलाई हुँदो नहुँदो आपत लागिया छ। अहिले बाहुबली भनेर केपी ओलीको चाहिँ नि शिरपेच हाल्ने तपाईँहरूलाई अधिकार त्यही चाहिएको हो, तपाईँहरूलाई त्यही विकृति चाहिएको भने भन्नुहोस्, हामी त्यसको पक्षमा हुन सकिँदैन। महाराज हुन् केपी ओली, 14 वर्ष जेल बसेका, तपाईँ हामीभन्दा स्वतन्त्रताका लागि लडेका प्रचण्डहरू केपी ओलीहरू चाहिँ नि के हो अहिलेका तानाशाह हुन्। अनि अनुमान गर्न मिल्छ, अनुमान गर्ने गरी गरौँ न। विधेयकले कहाँनिर नियन्त्रण गरेको छ, नियन्त्रण गर्ने कुरा भयो भने अनि हामीलाई हेर्नुहोस्, हामीलाई कुनै सहानुभूति र माया ममताको कुरा होइन, तपाईँहरूको त साथ चाहिएको छ। त्यसैले यो चाहिँ नि शब्दरूपी छदम कुरा होइन, सत्य कुरामा जाउँ। त्यसैले कहाँनिर अब संशोधन गर्नु पर्यो? विधेयक टेबल भएको होइन, विधेयक राष्ट्रिय सभाले आफ्नो काम गरिसक्यो। त्यसैले विधेयक फिर्ता नलिए यो गर्छु यस्ता कुरा हुँदैन। विधेयकमा के चाहिँ गर्नुपर्ने त्यो कुरा गर्नु पर्यो। आफू कुन दिनदेखि दिव्य दृष्टि खोल्यो, फेरि संसदमा दर्ता भयो, अनि त्यसपछि आन्दोलनको एजेन्डा बनाउनलाई अनि यो कुरा गरिएर पत्रकार महासङ्घ किन त्यसरी यो पत्रकार साथीहरू चाहिँ नि मतियार बन्नु पर्यो आन्दोलनको? तपाईँ आफ्नै गर्नु न स्वतन्त्र आन्दोलन, तब न हामीलाई साथ दिन सजिलो हुन्छ। किन त्यो टेबल हुँदा तपाईँले कुरा उठाउनु भएन? किन त्यसो सैद्धान्तिक छलफलमा कुरा उठाउनु भएन? अनि अहिले कसैले आन्दोलनको एजेन्डा बढाइदिएपछि तपाईँ किन चाहिँ नि त्यो कुनै पार्टीको राजनीतिक कार्यक्रममा तपाईँहरू हिँड्नु भएको छ? यो मैले नबुझेको कुरा सिक्न खोजेको क्या मैले। म त विद्यार्थी हुँ, विद्यार्थी सिक्न पऱ्यो नि, म त जिन्दगीभरि सिक्छु, म त विनम्रतापूर्वक सिक्न तयार छु।